सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
परराष्ट्र मन्त्री शिशिर खनाल नयाँ दिल्लीमा, अहिले उठेका सबै विषयमा संवाद हुने भनाई। 5 दिने भ्रमण सकेर रासोपाका सभापति लामिछाने आज स्वदेश फर्कँदै।
मानवाधिकार आयोगको प्रतिवेदन विरुद्ध एमाले अदालत जाने। पूर्व गृहमन्त्री गुरुङमाथि छानबिन गर्न गठित समितिले प्रतिवेदन सरकारलाई बुझायो। सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएका गाडीबारे छानबिन गर्न समिति गठन।
2 दिनको सार्वजनिक बिदाले बिरामीलाई सास्ती, सरकारले सट्टा बिदा मिलाउन भने पनि कार्यान्वयन भएन, सहज उपचार नपाएको सेवाग्राहीको गुनासो।
शनिबार आइतबार बिदाले चाहिँ इफेक्ट चाहिँ गरेको छ। सरकारी हस्पिटल जहीँ भिड त्यही छ।
त्यो 2 दिन बिदा हुनाले धेरै मार पर्ने क्या। यस्तो ठाउँमा चाहिँ अब एक दिन मात्रै गरे हुने हो।
रुसी राष्ट्रपति पुटिनलाई युक्रेनका राष्ट्रपति जेलेन्स्कीको खुला पत्र, युद्ध अन्त्यका लागि प्रत्यक्ष वार्ताको आह्वान।
र एसियाली खेलकुदको पुरुषतर्फको छनौटमा नेपालले सेमिफाइनलमा ओमानसँग खेल्ने। यस वर्षको विश्वकप अहिलेसम्मकै सबैभन्दा प्रदूषणकारी प्रतियोगिता बन्न सक्ने चेतावनी।
नेपाल दर्पणमा अब खबरको सिलसिला। परराष्ट्र मन्त्री शिशिर खनाल भारतको औपचारिक भ्रमणका लागि आज दिउँसो नयाँ दिल्ली जानुभएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा परराष्ट्र मन्त्री खनाल 3 दिने भारत भ्रमणमा जानुभएको हो। नयाँ दिल्ली पुग्नुभएका उहाँलाई विमानस्थलमा भारतीय विदेश मन्त्रालयका नेपाल भुटान हेर्ने अतिरिक्त सचिव मनु महावरले स्वागत गर्नुभयो। परराष्ट्र मन्त्रालयले यसअघि नै भ्रमणको औपचारिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। भारत प्रस्थान गर्नुअघि आज दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री खनालले देशको प्राथमिकता र अहिले उठेका सबै विषयमा संवाद गर्ने बताउनु भएको छ। भ्रमणको क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा समकक्षी विदेश मन्त्री जयशंकरसँग औपचारिक द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। साथै बैठकमा नेपाल र भारतबीचको पारस्परिक हितका विविध विषयमा केन्द्रित रहेर छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई देशबीचको व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा क्षेत्र र आपसी सम्बन्धलाई थप सुदृढ र विस्तार गर्नेबारे विचार विमर्श हुने कार्यसूची छ। परराष्ट्र मन्त्री खनाल पर्सि जेठ 24मा स्वदेश फर्किनुहुनेछ। यसैबीच सोमबार 5 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली जानुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज राति स्वदेश फर्किँदै हुनुहुन्छ। स्वदेश फर्किनु अघि आज बिहान उहाँ अयोध्या पुग्नुभयो। भारत भ्रमणको क्रममा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर, भाजपाका अध्यक्ष नितिन नवीन लगायतसँग भेटवार्ता गर्नुभएको थियो।
नेकपा एमाले गएको भदौ 23 र 24मा भएको घटना सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन पूर्वाग्रही, बदनियतपूर्ण र षड्यन्त्रमूलक रहेको भन्दै अदालत जाने जनाएको छ। एमाले विज्ञप्ति मार्फत अदालत जानु अघि आयोगलाई प्रतिवेदन पुनरावलोकन गर्न आग्रह गर्ने र आवश्यक परे कानुनी उपचारका सबै विकल्प प्रयोग गर्ने पनि जनाएको छ। एमाले महासचिव शङ्कर पोखरेलले आज निकालेको विज्ञप्तिमा गएको भदौ 23 र 24मा भएको घटनाबारे आयोगले तयार पारेको प्रतिवेदन तथ्यगत र कानुनी रूपमा त्रुटिपूर्ण रहेको र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अन्य मन्त्रीहरूलाई फसाउने उद्देश्यबाट प्रेरित रहेको निष्कर्ष निकालिएको उल्लेख छ। लिली थापा नेतृत्वको समितिले आयोगलाई बुझाएको मूल प्रतिवेदन र आयोगले सार्वजनिक गरेको सार संक्षेप बीच भिन्नता हुन सक्ने आशंका समेत विज्ञप्तिमा गरिएको छ। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य थापाको संयोजकत्वमा गठित समितिले पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानवाधिकार उल्लङ्घन गरेको निष्कर्ष निकालेको छ। साथै नयाँ कानुन बनाएर के के कारबाही गर्ने भन्ने बारे पनि सिफारिस गरेको छ।
पूर्व प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बालेन्द्र शाह र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई विगत हेरेर अघि बढ्न सुझाव दिनुभएको छ। सरकारमा आएका नवयुवाले अघिल्ला कुरा तथा इतिहासलाई समेत मनन गरेर देश चलाउँदा राम्रो हुने उहाँको भनाइ छ। निर्वाचन आयोगले आज काठमाडौँमा गरेको केन्द्रीय समीक्षा कार्यशालाको उद्घाटन गर्दै उहाँले गएको फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य चुनाव विश्वकै लागि अध्ययन गर्न लायक रहेको बताउनुभयो। चुनावबाट नयाँ दल र नयाँ पुस्ता विजयी भएर आएको र नागरिकको मतलाई सम्मान गर्न पूर्व प्रधानमन्त्री कार्कीले आग्रह गर्नुभयो। कार्यक्रममा पूर्व कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले विषम अवस्थामा पनि सरकार, आयोग र सरोकारवालाको सहयोगमा शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएको स्मरण गर्नुभयो। पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले नवयुवा आन्दोलनको भावना अनुसार सुशासन कायम र राजनैतिक संस्कार कायम गरी देशमा स्थायित्व कायम हुनुपर्नेमा जोड दिनुभएको छ।
पूर्व गृहमन्त्री सुधन गुरुङमाथि छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। छानबिन समितिका संयोजक अच्युतम प्रसाद भण्डारीले प्रतिवेदन आज प्रधानमन्त्री बालेन्द्र शाह समक्ष बुझाउनु भएको हो। गएको वैशाख 28मा पूर्व न्यायाधीश भण्डारीको नेतृत्वमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधिवक्ताको कार्यालयका सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहेको समिति गठन भएको थियो। छानबिन समितिले गुरुङसँग बयान लिएर प्रतिवेदन तयार पारेको हो। व्यवसायी दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा समितिले छानबिन गरेको हो। भट्टको कम्पनीमा नाम जोडिएपछि गएको वैशाख 9मा गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिनुभएको थियो।
सशस्त्र प्रहरी बल नेपालले विभिन्न ठाउँबाट नियन्त्रणमा लिएका 769वटा विद्युतीय गाडीको सम्बन्धमा विस्तृत छानबिन गर्न सरकारले समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विशेष निर्देशनमा अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रतिनिधि सम्मिलित संयुक्त छानबिन समिति गठन गरिएको हो। सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार विशेष सूचनाको आधारमा मुस्ताङको कोरला नाकाबाट 775, नुवाकोटको पासाङ ल्यामु सडक खण्डबाट 2 र धादिङको आदमघाटबाट 2 गरी विद्युतीय गाडी नियन्त्रणमा लिइएको छ। नियन्त्रणमा रहेका गाडीहरू वैधानिक रूपमा आयात गरिएका हुन् वा भन्सार प्रक्रिया छलेर भित्राइएका हुन् भन्ने विषयमा समितिले विस्तृत अनुसन्धान गर्नेछ। छानबिनको अन्तिम प्रतिवेदन नआएसम्म सबै गाडी सशस्त्र प्रहरी बलकै निगरानीमा रहने भएका छन्।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्पर्कविहीन निजामती कर्मचारीलाई 3 दिनभित्र हाजिर हुन निर्देशन दिएको छ। आज सूचना निकालेर संघीय मामिला मन्त्रालयले अबको 3 दिनभित्र हाजिर नभए कारबाहीको प्रक्रिया अघि बढाउने चेतावनी दिएको छ। अध्ययन विधा तथा असाधारण विधा सम्बन्धी अभिलेख राष्ट्रिय किताबखानामा अद्यावधिक नभएका कर्मचारीलाई 3 दिनभित्रमा अनिवार्य रूपमा आफ्नो अभिलेख गराउन मन्त्रालयले आह्वान गरेको हो। नेपाल सरकारका मन्त्रालय, आयोग, सचिवालय तथा केन्द्रीय स्तरका कार्यालयलाई आफ्नो निकायबाट विभिन्न समयमा अध्ययन विदा वा असाधारण विदा स्वीकृत भएका कर्मचारीको विवरण विदा अवधि समाप्तिपछि कर्मचारी हाजिर भए नभएको यकिन गर्न र 3 दिनभित्र अभिलेख अद्यावधिक गराउन भनिएको छ।
पूर्व प्रधान न्यायाधीश एवं मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले संविधान संशोधन गर्दा यसको मूल मर्म, आधारभूत संरचना र प्रस्तावनालाई अक्षुण्ण राख्दै शासकीय स्थायित्व तथा शक्ति सन्तुलनमा विशेष ध्यान दिनुपर्ने सुझाव दिनुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित संविधान संशोधन बहसपत्र तयारी कार्यदलसँग आज भएको भेटमा उहाँले संविधान संशोधनको क्रममा संविधानको आधारभूत संरचनालाई खण्डित गर्न नहुनेमा जोड दिनुभयो। धार्मिक व्यवस्था सम्बन्धी बहसतर्फ संकेत गर्दै उहाँले अहिलेको संवैधानिक व्यवस्था कायम राख्न र धार्मिक मामिलामा कुनै फेरबदल नगर्न सुझाव दिनुभयो। त्यस्तै कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री प्रणालीमध्ये कुन उपयुक्त भन्ने बहसमा पूर्व प्रधान न्यायाधीश रेग्मीले हतारमा निष्कर्षमा नपुग्न आग्रह गर्नुभएको छ। संविधानमै 10 वर्षभित्र आयोगहरूको पुनरावलोकन गर्ने व्यवस्था रहेको स्मरण गराउँदै उहाँले राष्ट्रिय मानवाधिकार आयोगलाई मात्र बलियो र स्वायत्त केन्द्रीय आयोगका रूपमा राखी विषयगत अन्य आयोगलाई त्यसकै संरचनाभित्र समेट्न सकिने बताउनुभयो। यसबाट प्रशासनिक भार घट्ने र प्रभावकारिता बढ्ने उहाँको तर्क थियो। प्रदेशमा पनि आयोग गठन गर्न आवश्यक नरहेको उहाँले बताउनुभयो। कार्यदलका संयोजक असीम शाहले रेग्मीबाट प्राप्त सुझावलाई संविधान संशोधन बहसपत्रमा समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
सरकारले शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा लागू गरेपछि विशेष गरी बिरामीलाई सास्ती हुँदै आएको छ। स्वास्थ्य सेवा प्रभावित नबनोस् भन्ने उद्देश्यले स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई आइतबार पनि बहिरङ्ग सेवा सञ्चालन गर्न आग्रह गरेको थियो। अस्पतालहरूले आफ्नो कार्यभार हेरी बहिरङ्ग सेवा सञ्चालन गर्न अनि सट्टा बिदा मिलाएर भए पनि सेवा प्रवाह गर्न मन्त्रालयले निर्देशन दिए पनि कार्यान्वयन भएको छैन। 2 दिन बिदा हुँदा अस्पतालमा बिरामीको चाप बढेको छ। साथी विकास चापागाईले वीर अस्पतालमा भेटिएका केही बिरामी र बिरामीका आफन्तलाई अहिले तपाईँले भोग्नु परेको समस्या के छ भनेर सोध्नु भएको छ।
मेरो कृष्ण प्रसाद गौतम, म त यही काठमाडौँबाटै हो। ग्यास्ट्रिकको लागि दुःख चाहिँ बढी भयो, सस्तो महँगो भन्दा पनि अब तपाईँको दुःखले चाहिँ समस्या भयो कि अब पालो लिएर आइसकेपछि सबै सहजीकरण हुनु परेन। अब कोही कता अल्मलिया छ, कोही कता अल्मलिया छ। अब कसैलाई तपाईँको अब यो कता जाने के जाने त्यो एउटा काउन्सिलिङ नै छैन।
तल लाइन बस्यो काउन्टरबाट आयो, माथि आयो पालो कुर्दा कुर्दा अब मान्छे जो आयो अगाडि उसको पालो भइरहेछ। त्यो अब समस्यै छ कि अब एउटा व्यवस्थापन चाहिँ कमजोर छ। चाप भयो तपाईँको कस्तो भयो भने अब एक दिन भयो भने अलिक सहज हुने ठाउँमा एक दिन बढ्यो नि त। त्यसको लागि चाहिँ अब बिदाले नै अब प्रेसर चाहिँ झन् बढ्यो। अब लगभग अब तपाईँको हप्तामा पब्लिक अरू बिदाहरू पर्दाखेरि त हप्तामा 2 दिनको ठाउँमा 4 दिन बिदा थपियो। अब एक त आइतबारले गर्दाखेरि झन् चापै बढ्यो, बिदाले झन् समस्या नै बढायो भनौँ।
रिता परियार। म आमालाई लिएर त धादिङ गएको, आमाको अब त्यो पेटमा घाउ छ अनि समस्या हामीलाई छिटो भएन, हेर्दै हेर्नुहुन्न, हामी झमेलामा परेर आज 2 दिन भइसक्यो, खाना खान पनि जान सक्नुहुन्न आमा। चाप लाग्यो के अरे कुनै अवसर पर्छ अब भन्ने बित्तिकै नहिँड्दाखेरि गाह्रो परेन। आज आफूलाई बढी भइरहेछ, गाह्रो छ, बार परेन, डाक्टर भेटिँदैन भनेर हामी अब हट्न पर्यो होइन, घरमै बस्नु।
मेरो नाम पूर्णबहादुर नौकोट, बेलकोट गढी। म अब यस्तै फोक्स हो अनि उपचार गर्न अब यसो बेला बेलामा यसो बेहोस हुने कि होइन, अब धेरै समय लाग्दो रहेछ। ओ अस्तिको अब चाहिँ बिहिबार उ गरेको, अब यहाँ चेक जाँच गरेर हिजो बोलाएको, हिजो पनि कामै भएन, ऊ अहिलेसम्म बस्नु परिरहेको छ। समस्या त अब यसै समस्या भएको नि, अब हामीसँग त्यति दाम हुँदैन, सरकारी भन्यो, अब सरकारी पनि त्यो झुल्या झुल्याइ घुमे घुमे गर्ने।
रोनिसा पौडेल, म कलङ्कीबाट। उपचार गराउन नै त राम्रै छ, अब यस्तो धेरै मान्छेहरू हुन्छन्, लाइन बस्नुपर्छ, एकदम प्याक हुन्छ, त्यही भएर चाहिँ गाह्रो हुने हो, नत्र डक्टरहरू त राम्रो हुनुहुन्छ। त्यही हो। असर त गरिहाल्छ, अब एकदम इमर्जेन्सीहरू परेको बेला, अब केही हुनु परेको बेला डक्टरहरू अभाइलेबल नहुनु सक्नुहुन्छ, त्यस्तो हुन्छ, त्यही भएर गाह्रो त पर्छ।
उमेश स्थापित, काष्ठमण्डप भीमसेन स्थापित। यहाँ अब समस्या भनेर यही हो, वृद्धहरूलाई आउनलाई पनि अब एकदमै गाह्रो छ। अब वृद्धहरू हेर्ने भनेर अलि अलग्गै ठाउँ छैन, अब यो सबै एकै ठाउँमा हेर्नुपर्छ। हेर्दाखेरि धेरै जसो बिरामी पनि बढिरहेको छ। अब यहाँ अब भन्न पनि के भन्ने होइन, अलिक कठिनाइ छ। अब अन्त जान्न भनेर त अब पैसा धेरै खर्च गर्न सक्नु पऱ्यो, मेन त्यही हो। अब यो सरकारीमा अब कमै छ होइन, अब वृद्धहरू सबै देखाउन आउँदा अब त्यहाँ जस्तो सुविधा त के दिनु अब सरकारले पनि होइन। अब बिरामी अब 2 दिन बिरा भन्यो, अब झन् मान्छेहरू बढिरहेछ नि बिराले गर्दा नै। आइतबार बिरामी नभएको भए त्यो पनि हेर्न आउँथ्यो, अलिकति कमै मान्छे हुन्थ्यो। अब 2 दिन बिरा छ भने हस्पिटल केही खुल्दै खुल्दैन, अनि त्यही भएर झन् मान्छे पनि बढेछ।
कमला उप्रेती शर्मा, बागबजार। खासै राम्रो छैन, जेमा पनि लाइन लाग्नुपर्छ, टिकट काट्नलाई लाइन लाग्नु पर्यो, जचाउन लाइन लाग्नु पर्यो, बिल तिर्न लाइन लाग्नु पर्यो। 1 घन्टाको ब्रेक छ, अब त्यो पर्खेरै बस्नु पर्यो त्यति बेरसम्ममा, अब पालो कुर्नै पर्यो होइन। सबै सिस्टम त्यति राम्रो छैन। तर अब शनिबार आइतबार बिदाले चाहिँ इफेक्ट चाहिँ गरेको छ बिरामीहरूका लागि पनि। अब त्यस्तो समस्याहरू अब इमर्जेन्सीमा त हुन्छ, अब अरू पनि त बिरामी हुन्छ नि त होइन। सरकारी हस्पिटल जहीँ भिड त्यही छ, निजी अस्पतालमा उपचार गराउन अब धेरै खर्च लाग्छ होइन। त्यो त अब समस्या त्यस्तै छ। अब यिनीहरूलाई नि अब बिमामा सबैलाई सहुलियत गराइदिएर चाहिँ गरे हुन्थ्यो।
मेरो श्यामप्रसाद आचार्य, बानियाटार। त्यो 2 दिन बिदा हुनाले धेरै मार पर्ने क्या, यस्तो ठाउँमा चाहिँ अब एक दिन मात्रै गरे हुने हो।
दुई दिने सार्वजनिक बिदाले बिरामीलाई शास्तिपछि फेरि पनि स्वास्थ्यकै खबर। औषधि व्यवस्था विभागले क्यान्सर उपचारमा प्रयोग हुने प्लाटिनम ग्रुपका औषधिको आपूर्ति र खपत सम्बन्धी विवरण तत्काल उपलब्ध गराउन सम्बन्धित पैठारीकर्तालाई निर्देशन दिएको छ। विभागले सूचना निकालेर नेपालमा आयात हुने प्लाटिनम ग्रुपका क्यान्सर औषधिको मूल्य विवरण, पछिल्ला 3 आर्थिक वर्षको खपत तथ्याङ्क र आउँदो आर्थिक वर्षको अनुमानित आवश्यकता पेश गर्न भनेको हो। अत्यावश्यक औषधिको सूचीमा समावेश विभिन्न सलाइनको आयात गर्ने देशको मूल्य समेत स्पष्ट रूपमा उल्लेख गर्न विभागले निर्देशन दिएको छ। विभागले यसअघि पनि सम्बन्धित आयातकर्तालाई 3 दिनभित्र आवश्यक विवरण बुझाउन पत्राचार गरेको थियो, तर केही पैठारीकर्ताले अहिलेसम्म विवरण नबुझाएकोले विभागले फेरि ताकेता गरेको हो।
सरकारले बाँदर तथा अन्य वन्यजन्तुले कृषि बालीमा पुर्याइरहेको क्षति नियन्त्रणका उपाय खोज्न नागरिकबाट सुझाव सङ्कलन सुरु गरेको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत गठित मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन प्राविधिक कार्यदलले 15 दिनभित्र राय सुझाव उपलब्ध गराउन अनुरोध गरेको हो। बाँदर, बदेल, नीलगाई र दुम्सी लगायतका वन्यजन्तुबाट हुने क्षति कम गर्ने उपाय र नीतिगत सुधारका लागि कार्यदलले सर्वसाधारण तथा विज्ञसँग सुझाव मागेको हो। मन्त्रालयका उपसचिव एवं कार्यदलका सदस्य शिला गेवालीले किसान, पालिका, सरोकारवाला निकाय तथा विज्ञहरूको अनुभव र प्राविधिक सुझावका आधारमा व्यावहारिक तथा कार्यान्वयन योग्य समाधान खोज्न लागेको बताउनुभयो।
यस विषयमा इच्छुकले आफ्नो राय सुझाव प्राविधिक कार्यदलको सचिवालय मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरिएको इमेल र क्यूआर कोड मार्फत उपलब्ध गराउन सक्ने जनाएको छ। कार्यदलका संयोजक होम छेत्रीले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि नीति, कार्यक्रम, राहत, क्षतिपूर्ति र व्यावहारिक व्यवस्थापनका उपायबारे राय सुझाव सङ्कलन गरिने बताउनुभयो।
आज पनि नेप्से परिसूचक घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 11.37 अङ्कले घटेर 2755.41 बिन्दुमा सीमित भएको छ। कुल 351 कम्पनीको 1,27,32,868 किता सेयर 5 अर्ब 62 करोड 56 लाख 11,823 रुपैयाँमा खरिद बिक्री भएका छन्। आज 74 कम्पनीको मूल्य बढ्दा 184को घट्यो भने 11को स्थिर रह्यो। कारोबार रकम भने झन्डै 1 अर्ब बढेको छ। अघिल्लो दिन हिजो 4 अर्ब 70 करोडको कारोबार भएको थियो। अस्ति सामान्य घटेको सेयर बजार हिजो पनि दोहोरो अङ्कले घटेको थियो।
काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा सरुवा भएका शान्तिराज कोइरालालाई त्यहाँबाट विशेष ब्युरोमा काज सरुवा गरिएको छ। गृह मन्त्रालयले प्रहरीका एसएसपीको सरुवा सच्याएको छ। गएको जेठ 18 गते प्रधानमन्त्री एवं गृहमन्त्री बालेन्द्र शाहले गरेको निर्णय अनुसार प्रकाशित सरुवा सूची मन्त्रालयले सच्याएको हो। अब उपत्यका ट्राफिकमा सुरेश काफ्लेलाई ल्याउने निर्णय गरिएको छ। काफ्ले विशेष ब्युरोमा कार्यरत हुनुहुन्थ्यो। उपत्यका ट्राफिक प्रहरी कार्यालय क श्रेणीको कार्यालय हो। मापदण्डमा एउटा कार्यालयको इन्चार्ज चलाएपछि अर्को इन्चार्जमा पठाउनु अघि एक वर्ष अन्यत्र काम गर्नुपर्ने व्यवस्था छ।
अब विदेशको खबर। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई रुस र युक्रेनबीच चलिरहेको 4 वर्षभन्दा लामो युद्ध अन्त्यका लागि प्रत्यक्ष वार्ताको आह्वान गर्नुभएको छ। जेलेन्स्कीले पुटिनसँग प्रत्यक्ष वार्ताको प्रस्तावसहित खुला पत्र लेख्नुभएको हो। पुटिनलाई लेखिएको खुला पत्रमा जेलेन्स्कीले युरोपमा भइरहेको युद्धमा फेरि अमेरिकाको ध्यान कहिले जान्छ भनेर पर्खेर मात्रै बस्नु गलत हुने उल्लेख छ। युक्रेन र रुसको प्रत्यक्ष संवादबाट मात्रै शान्ति सम्भव हुने उहाँको तर्क रहेको बीबीसीले जनाएको छ। प्रस्तावित वार्ताको अवधिभर पूर्ण युद्धविराम गर्न पनि जेलेन्स्कीको प्रस्ताव छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यसअघि दुवै नेताबीच भेटवार्ता भए धेरै राम्रो हुने बताउनु भएको थियो। रुसी पक्षले पत्र प्राप्त गरेको पुष्टि गर्दै पुटिनलाई यसबारे जानकारी गराइने जनाएको छ।
अब खेल खबर। एसियाली खेलकुदको पुरुषतर्फको छनौटमा नेपालले सेमी फाइनलमा ओमानसँग खेल्ने भएको छ। सिङ्गापुरमा भइरहेको प्रतियोगिताको लिग चरणको अन्तिम खेलमा आज हङकङले ओमानलाई 154 रनले पराजित गरेपछि सेमी फाइनल समीकरण पूरा भएको हो। नेपाल र मलेसिया समूह एबाट तथा हङकङ र ओमान समूह बीबाट विजेता र उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। नेपालले ओमान र मलेसियाले हङकङसँग सेमी फाइनलमा खेल्नेछ। दुवै सेमी फाइनलका खेल पर्सि आइतबार हुनेछन्। नेपालले समूह ए को विजेता बन्ने क्रममा आफ्नो पहिलो खेलमा चीनलाई 221 रनले र दोस्रो खेलमा हिजो मलेसियालाई 167 रनले पराजित गरेको थियो।
र अमेरिका, क्यानाडा र मेक्सिकोमा अर्को हप्तादेखि सुरु हुने फिफा विश्वकप फुटबल सन् 2026 फुटबल इतिहासकै सबैभन्दा धेरै प्रदूषण फैलाउने प्रतियोगिता बन्न सक्ने चेतावनी एक प्रतिवेदनले दिएको छ। फिफाज क्लाइमेट ब्लाइन्ड स्पट नामक प्रतिवेदनले प्रतियोगिताको विस्तारित स्वरूप, विशाल भौगोलिक फैलावट र हवाई यात्रामाथिको अत्याधिक निर्भरताले वातावरणीय असर उल्लेखनीय रूपमा बढाउने जनाएको हो। न्यू वेदर इन्स्टिच्युटले तयार पारेको अध्ययन अनुसार सन् 2026 विश्वकपबाट कम्तीमा 90 लाख टन कार्बन डाइअक्साइड बराबरको हरितगृह ग्यास उत्सर्जन हुनेछ। यो सन् 2010 देखि 22 सम्म भएका विश्वकपहरूको औसत 47 लाख टन उत्सर्जनभन्दा झण्डै दोब्बर हो। प्रतिवेदनले केही सम्भावित अवस्थाहरूमा यो संख्या 1 करोड 50 लाख टनसम्म पुग्न सक्ने उल्लेख गरेको छ, जसले यसलाई खेलकुद इतिहासकै सबैभन्दा प्रदूषणकारी प्रतियोगितामध्ये एक बनाउन सक्छ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
परराष्ट्र मन्त्री शिशिर खनाल नयाँ दिल्लीमा अहिले उठेका सबै विषयमा संवाद हुने भनाई। 5 दिने भ्रमण सकेर रासोपा सभापति लामिछाने आज स्वदेश फर्कदै।
मानवाधिकार आयोगको प्रतिवेदन विरुद्ध एमाले अदालत जाने। पूर्व गृहमन्त्री गुरुङमाथि छानबिन गर्न गठित समितिले प्रतिवेदन सरकारलाई बुझायो। सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएका गाडीबारे छानबिन गर्न समिति गठन।
2 दिनको सार्वजनिक बिदाले बिरामीलाई सास्ती, सरकारले सट्टा बिदा मिलाउन भने पनि कार्यान्वयन भएन, सहज उपचार नपाएको सेवाग्राहीको गुनासो।
रुसी राष्ट्रपति पुटिनलाई युक्रेनका राष्ट्रपति जेलेन्स्कीको खुला पत्र, युद्ध अन्त्यका लागि प्रत्यक्ष वार्ताको आह्वान।
र एसियाली खेलकुदको पुरुषतर्फको छनौटमा नेपालले सेमी फाइनलमा ओमानसँग खेल्ने, यस वर्षको विश्वकप अहिलेसम्मकै सबैभन्दा प्रदूषणकारी प्रतियोगिता बन्न सक्ने चेतावनी।